आज मैले एउटा सफलताको कथा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। ताप्लेजुङको एउटा ग्रामीण भागमा जन्मिएर $135 लिएर अस्ट्रेलिया छिरेको एउटा युवा झन्डै डेढ दशक समय यहाँ बसिरहँदाखेरि कसरी अस्ट्रेलियाकै र विशेष गरेर सिडनीको यति सफल व्यवसायी र उद्यमी बन्न सफल भयो, यो एउटा प्रेरणाको कथा छ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
मलाई एकदमै एकदमै खुसी होइन, अब ह्याप्पी पनि यो लेभलले ह्याप्पी कि अब साँच्चै भन्ने मैले यो सोचेको कुरै होइन। अब म जुन बेलामा 2008मा अस्ट्रेलिया आउँदाखेरि म यो देशमा म कसरी ग्रो हुने, म यहाँ कसरी बाँच्ने, कसरी सर्भाइभ हुने, यस्तो कुराहरू सोचिरहन्थेँ। तर कहिले पनि समय आउँदै गएर आफूले मिहिनेत गर्दै गयो भने जे कुरा पनि अचिभ गर्न सकिन्छ भन्ने जस्तो चाहिँ मलाई फिल भयो। र मैले यो जे पाइरहेको छु आज न्यू साउथ वेल्स गभर्मेन्टबाट, प्रिमियरबाट जुन किसिमको एउटा रेकग्नाइजेसन पाएको छु, यो चाहिँ मैले मात्रै नभएर यो सिङ्गो अस्ट्रेलियामा बसेको नेपाली कम्युनिटीलाई हो जस्तो लाग्छ। किनभने पहिलोचोटि अब जुन अस्ट्रेलियाको जुन पार्लिमेन्ट्री हिस्ट्रीमा चाहिँ यसरी चाहिँ रेकर्ड राख्न सफल भयो, अभिलेखमा बस्न सफल भयो होइन। यो चाहिँ यसले गर्दाखेरि अब आउने नयाँ पुस्ताहरूलाई, स्पेसल्ली अहिले आउनुभएको नयाँ जेनेरेसन, नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि अझै राम्रोसँग काम गर्दै जानुभयो भने उहाँहरूको लागि धेरै कुरामा बाटो खुलेको जस्तो लाग्छ। र यसले गर्दाखेरि चाहिँ हाम्रो नेपाली कम्युनिटीलाई चाहिँ म स्पेसल्ली धन्यवाद किन दिन चाहन्छु भन्दा नेपाली कम्युनिटीमा नै म काम बढी गरेको भएर आज म यो अचिभ गरेको जस्तो लाग्छ। र नेपाली कम्युनिटीको लागि एउटा इतिहास थियो र एउटा पार्लिमेन्टमा चाहिँ एउटा रेकर्ड अभिलेख राख्न चाहिँ सफल भएको भएर चाहिँ म यो पाएकोमा चाहिँ एकदमै म खुसी छु, म एकदमै आभारी छु। र यसको सम्पूर्ण क्रेडिट भनेको चाहिँ अस्ट्रेलियामा बसेको नेपाली कम्युनिटीलाई नै जान्छ।
महेश प्रसाई अर्थात् म्याक्स बाबु भनेर चिनिने एकजना यी युवाले अस्ट्रेलियाको सिडनीमा विभिन्न सामाजिक कामहरू गर्दै त्यो सँगसँगै एउटा व्यावसायिक यात्रा सुरु गरेर केही वर्षमा नै स्थापित युवा उद्यमी बन्न सफल हुनुभएको छ। यो सेन्ट जर्ज, विशेष गरी रकडेल, कोग्रा लगायतको क्षेत्रलाई सेन्ट जर्ज क्षेत्र भनिन्छ। यो क्षेत्रमा म्याक्स बाबुले, महेश प्रसाईले जस्तो खालको कमिटमेन्ट यहाँको कम्युनिटीको लागि गर्नुभएको छ, त्यसको लागि उनले मुक्त कण्ठले प्रशंसा पनि गरेर र त्यसकै परिणामस्वरूप अहिले पछिल्लो समय यसै साता मात्रै यो क्षेत्रका विभिन्न व्यक्तित्वहरू जसले यो क्षेत्रका व्यक्तिहरूलाई, यो क्षेत्रको समुदायलाई विभिन्न क्षेत्रबाट आफ्नो योगदान दिएका छन्, उनीहरूलाई एउटा विशेष कार्यक्रम गरेर सम्मान गर्ने कार्यक्रम पनि थियो र त्यो सम्मान गर्ने कार्यक्रममा म्याक्स बाबुलाई पनि त्यहाँ बोलाइयो र अहिले पछिल्लो समय यो साता मात्रै क्रिस मिन्स आफैले म्याक्स बाबुलाई यो सम्पूर्ण समुदायका लागि गरिएका योगदानको कदर गर्दै सम्मान पत्र पनि प्रदान गरेका छन्।